राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले नेपालको उच्च शिक्षाको बारेमा कुरा गर्छौँ। उच्च शिक्षामा पनि नेपालको इन्जिनियरिङ्ग शिक्षाको बारेमा विशेष रूपमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। पछिल्लो समय नेपालको इन्जिनियरिङ्ग शिक्षाको बारेमा यस क्षेत्रमा जानकार राख्ने व्यक्तिहरूले विभिन्न कोणहरूबाट टीका टिप्पणी गर्ने गरेको पाइन्छ। हुन त +2 पास गरिसकेपछि उल्लेख्य रूपमा ठूलो सङ्ख्यामा विद्यार्थीहरू विदेश जाने प्रचलन पछिल्लो समय बढ्दो छ। विद्यार्थीहरू विदेश जानु पछाडिको मुख्य कारण देशमा रोजगारीको अभाव त हुँदै हो, त्यो सँगसँगै कि नेपालका विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सबै निजी शैक्षिक संस्थाहरूले अहिलेको विश्व सुहाउँदो समय सापेक्ष गुणस्तरीय उच्च शिक्षा दिन नसकेर पनि हो कि यो विषयमा पनि कुराकानीहरू उठ्ने गरेको पाइन्छ। हामी यो विषयमा समेत कुराकानी गर्छौँ। नेपालको इन्जिनियरिङ्ग शिक्षा, नेपालको इन्जिनियरिङ्ग शिक्षामा महिलाको सहभागिता, भूमिका, त्यहाँबाट उत्पादन भएको जनशक्ति र महिलाहरूको नेतृत्वको बारेमा समेत हामी कुराकानी गर्छौँ। यसको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु। विगत झन्डै 2.5 दशक त्रिभुवन विश्वविद्यालय अन्तर्गत नाम चलेको निजी कलेजमा आबद्ध सहप्राध्यापक इन्जिनियर दक्षिणा श्रेष्ठ। उहाँ आफैमा पनि सगरमाथा इन्जिनियरिङ्ग कलेज तथा Sagarmatha college of science and technology त्यसको प्राचार्य समेत हुनुहुन्छ। त्यसैमा जोडेर भन्नुपर्दाखेरि नेपालमा अहिले जति पनि निजी इन्जिनियरिङ्ग कलेजहरू छन्, सम्भवतः महिला नेतृत्व उहाँकै काँधमा छ। उहाँले नै त्यो नेतृत्व बोकेर अगाडि बढिराख्नु भएको छ। यो पनि आफैमा हामीले महिला सशक्तिकरणको कुरा गर्दा, महिला सहभागिताको कुरा गर्दा असाध्यै राम्रो विषय पनि हो। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। म्याम, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ, आराम छ।
यहाँ अहिले जुन जिम्मेवारीमा हुनुहुन्छ, यो जिम्मेवारीको बारेमा पनि हामी पछाडि चर्चा गर्छौँ। एउटा व्यक्तिले आजको समयमा कुनै पद प्राप्त गर्दै गर्दाखेरि, कुनै जिम्मेवारी सम्हाल्दै गर्दा, विद्यालयमा पढ्दा होस् अथवा विश्वविद्यालयमा अध्ययन गर्दै गर्दा होस्, म मेरो करियर, म मेरो जीवन यो क्षेत्रमा बनाउँछु भनेर कहिल्यै सोचेको हुन्छ?
यस्तो हुन्छ, अब फ्युचर भनेको त अलि अनप्रेडिक्टेबलै हुन्छ होइन, तर त्यो सँगसँगै आफ्नो एउटा माइन्डसेट, आफ्नो यो करियर पाथ, कुन पाथमा आफ्नो करियरलाई लाने भन्ने कुरा छ। सबै पेसामा आबद्ध मान्छेहरूको होइन, अथवा त्योभन्दा अगाडि विद्यार्थी जीवनमा मान्छेले सोचेको हुन्छ। र मेरो केसमा तपाईँले सोध्नु भएको होला, त्यो केसमा चाहिँ अलिकति कन्टेक्स्ट फरक छ। मैले फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ मैले कहिले पनि यो टिचिङमा चाहिँ आबद्ध भएर यत्रो लामो 23 वर्ष मेरो पुरा भयो, यत्रो लामो चाहिँ मैले टिचिङ फिल्डमा दिन्छु अथवा यसैमा आफ्नो करियर पाथ बनाउँछु भनेर चाहिँ मैले त्यो अर्थले चाहिँ पहिला विद्यार्थी जीवनमा चाहिँ सोचेको थिएन। तर मैले चाहिँ आफू पढ्दै गर्दाखेरि बेसिकली मेरो आफ्नो रिलेटिभको छोरछोरीहरूलाई चाहिँ मैले यो इन्टरमिडिएट इन साइन्स होइन, आइएससी पढ्दासम्म पनि आफ्नो जुनियर भाइ बहिनीहरूलाई चाहिँ मैले पढाउँदै गर्दा ममा एउटा टिचिङ स्किल्स छ भन्ने कुरा चाहिँ मलाई पहिल्यैदेखि थाहा थियो। तर यसैलाई पनि नै पछि गएर पेसामा मैले चाहिँ अगाडि बढाउँछु जीवनमा भनेर चाहिँ मैले चाहिँ एटलिस्ट त्यसरी सोचेको थिइनँ होइन। तर यसमा एन्टर गरिसकेपछि भिज्दै गर्दाखेरि चाहिँ मलाई यो हरेक हिसाबले यो पेसामा चाहिँ म एकदमै रमाइ पनि रहेको छु र सेटिस्फाइड पनि छु।
यहाँले तत्कालीन समयमा आजका दिनमा पनि 11-12 कक्षा सेन्ट जेभियर जस्तो कलेजमा पढ्न पाए हुन्थ्यो भन्ने आम बालबालिकाको विद्यार्थीको चाहना हुन्छ, सबैले पाउँदैनन् त्यो। यहाँले त्यो मौका पाउनुभयो।
हजुर हजुर।
12 कक्षा पढ्ने बित्तिकै यहाँले स्नातक बङ्गलादेशबाट इन्जिनियरिङमा गर्नुभयो। त्यहाँबाट आइसकेपछि 23 वर्ष अगाडि, झन्डै 2.5 दशक अगाडि इन्जिनियरिङ्ग कलेजमा जोइन जब यहाँले आफ्नो करियर सुरु गर्नुभयो, त्यतिखेर यो क्षेत्रमा म लामो समय लाग्छु अथवा आज जुन हिसाबले एउटा सिङ्गो कलेजको नेतृत्व सम्हालिराख्नु भएको छ नि प्राज्ञिक हिसाबले, त्यो सोच त्यतिखेर बन्या थियो, बन्थ्यो?
यस्तो हो, यो चाहिँ कति कुराहरू चाहिँ अवसरको पनि कुरा हुन्छ होइन, र कति कुरा चाहिँ आफ्नो यो हार्डवर्कको पनि कुरा हुन्छ। अब मैले 47 सालमा एसएलसी दिँदाखेरिको परिवेश जुन छ नेपालमा, यो महिला र पुरुषहरूलाई, आफ्नो छोरा र छोरीहरूलाई चाहिँ लगभग प्राय सबै घरले चाहिँ समान अवसर नदिएको अवस्था थियो। कस्तो भने अब छोरी बच्चा एक न एक दिन बिहा गरेर पठाउनै पर्छ, अब एउटा कुनै पराई घरमा जानुपर्छ भन्ने हिसाबले अब हाम्रो इभन मेरै रिलेटिभ्समा पनि त्यो समानता भएको म पाउँदिनँ।
पराई घरमा जाने।
त्यो क्षेत्रमा चाहिँ अब म एकदमै आफूलाई भाग्यमानी, त्यो कुरामा चाहिँ भाग्यमानी ठान्दछु। जुन मेरो अभिभावकले चाहिँ कहिले पनि म मेरोभन्दा माथि दुईजना दाईहरू हुनुहुन्छ, म सबभन्दा यङ्गेस्ट, मेरो अभिभावक मेरो आमा बुवाले चाहिँ कहिले पनि छोरा र छोरी बिचमा चाहिँ यो पढाइमा र अरू कुनै अवसरमा चाहिँ मलाई कहिले पनि भेदभाव गर्नु भएन। त्यो सबभन्दा पहिला यो कुरा मैले औँलाउनै पर्छ। अहिलेको परिस्थितिमा अहिलेको समाज चाहिँ अब धेरै हिसाबले एडभान्स भइसकेको छ। यो परिस्थिति त्यो बेला चाहिँ अब 47 साल भनेपछि आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। त्यो कन्टेक्समा चाहिँ म यसमा चाहिँ मलाई भाग्यशाली ठान्छु।
सहप्राध्यापक इन्जिनियर दक्षिणा श्रेष्ठ, यहाँले अहिले प्राचार्य हुनुहुन्छ एउटा इन्जिनियरिङ्ग कलेजको।
हजुर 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 हजुर।
त्यो इन्जिनियरिङ्ग कलेजमा विद्यार्थीहरूले इनरोल गर्न पाउने पनि सपना नै हुन्छ। तपाईँले आफूलाई आफ्नो जुन अवस्थामा अहिले राखिराख्नु भएको छ, जुन जिम्मेवारी सम्हालिराख्नु भएको छ, अहिले आम विद्यार्थीहरू, युवाहरू आफ्नो उज्जवल भविष्य खोज्दै सफलता प्राप्तिको लागि भौतारिराखेका छन्, दौडिराखेका छन्। यहाँलाई एउटा सफल महिला मान्ने हो भने सफलता प्राप्त गर्नको लागि के गर्नुपर्छ?
मैले त्यही कुरा अघिकै कुरालाई कन्टिन्यू गरेँ। एउटा चाहिँ अब सफलता प्राप्तिको लागि पहिला व्यक्ति आफूमा एउटा will power हुनु पर्यो, दृढ सङ्कल्प हुनु पर्यो, मेहनत पनि गर्नै पर्छ होइन, र परिवेश पनि मिल्नुपर्छ कि। मेरो कन्टेक्समा चाहिँ परिवेश पनि मिल्न आयो र मैले उति नै बेला म बोर्डिङ स्कुलमा पढ्ने मौका पाएँ। मैले सिद्धार्थ वनस्थली इन्स्टिच्युटबाट एसईई पास गरेँ, एसएलसी त्यो बेला। त्यसपछि यहाँले भन्नुभयो जस्तो मेरो पनि एउटा रेपुटेड कलेजमा पढौँ भन्ने सपना थियो। मैले सेन्ट जेभियर्स कलेजमा हजुर अघि तपाईँले औँल्याउनु भएको जस्तो सबैको त्यो बेला सपना थियो एउटा त्यहाँ पढ्ने, अहिले पनि छ।
अहिले पनि सपना हुन्छ।
र त्यहाँ इनरोलमेन्ट पाउन त्यति सजिलो पनि छैन। ह्युज मासमा हामीले इन्ट्रान्स एक्जाम दिनुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, त्यसको बावजुद पनि मैले पढ्ने मौका पाएँ होइन। र त्यसपछि अब मैले यो ब्याचलर गर्दाखेरि त्यो बेला पनि नेपालमा अवसर नभएको होइन, तर मैले पढ्दाखेरि चाहिँ अलिकति इलेक्ट्रोनिक्स र इलेक्ट्रिकलको चाहिँ अलिकति हुइम, अब मैले पनि एकदमै स्टडी गरेर यो इलेक्ट्रोनिक्सै पढ्छु भनेर चाहिँ होइन। मेरो घरमा चाहिँ मेरो आफ्नै दाइ चाहिँ इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल इन्जिनियरिङ बुएटबाट नै पास आउट हुनुभएको, उहाँबाट पनि मैले थोरै प्रेरणा पाएँ। यो फिल्डको अलिकति मलाई ज्ञान चाहिँ थियो, तर एकदमै प्यासनेटली म यो फिल्डमा गएको होइन। तर त्यो बेला अलिकति मास इलेक्ट्रोनिक्समा चाहिँ बढी थियो र मैले चाहिँ यता नेपालमा मतलब अवसर नभएर होइन कि अलिकति अब तपाईँको इन्टरमिडिएट पछि बाहिरको वर्ल्ड पनि एकचोटि हेरौँ, किनभने नेपालमै बसिरह्यो भने पारिवारिक हिसाबले पनि धेरै डिपेन्डेन्सी हुन्छ र बाहिरको शिक्षा प्रणाली कस्तो छ त, एटलिस्ट त्यसमा पनि म भिज्ने मेरो एउटा चाहिँ ऊ थियो, सपना थियो। त्यसले गर्दा मैले यता शिक्षा मन्त्रालय अन्तर्गतबाट नै यो बङ्गलादेश युनिभर्सिटी छात्रवृत्तिमा मैले पढाए हो।
छात्रवृत्तिमा
र त्यताबाट पढेर आइसकेपछि मैले चाहिँ यो इन्जिनियरिङ एजुकेसनलाई नै पेसागत रूपमा अँगाल्छु भनेर त्यो बेला चाहिँ सोचेको थिइनँ। नेपाल आउने बित्तिकै ठ्याक्कै थुप्रो कलेजमा भ्याकेन्सिजहरू त्यो बेला खुलेको थियो र मैले अप्लाई गरेँ।
2000को दशकमा
एक्ज्याक्टली अप्लाई गरेपछि मैले पाएँ नेपालको एउटा प्राइभेट राम्रो।
यहीँनिर जस्तो आजका दिनमा विद्यार्थीहरू विदेश जाने क्रम बढ्दो छ, अघि मैले पृष्ठभूमिमा भने, तर दुःखद कुरा विदेश उच्च शिक्षा अध्ययनको लागि जाने विद्यार्थीहरू अहिले पछिल्लो समय उतै सेटल हुने त्यो ट्रेन्ड बढ्दो छ नि।
हजुर हजुर हजुर।
यहाँलाई विदेशमा उच्च शिक्षा हासिल गरेपछि यतै राम्रो करियर बनाऊ अथवा अझ सपनाका देशहरू भन्छौँ नि हामीले, अमेरिका, अस्ट्रेलिया, युरोप, क्यानाडा, त्यता सेटलमेन्ट हौँ भन्ने कहिले लाग्यो कि लागेन?
तपाईँले टु बी मोर फ्रेङ्क होइन, मैले करियर यो इन्जिनियरिङको फाइनल सेमेस्टरतिर चाहिँ सोचेको थिएँ म पनि अब जिआरई दिन्छु, युएस जान्छु, मास्टर्स त्यहीँ गर्छु। अब त्यहाँ म सेटल हुन्छु हुँदिनसम्म चाहिँ मेरो माइन्डसेट त्यो बेला बनिसकेको थिएन, तर जान्छु भन्ने एउटा चाहिँ सोच थियो। र त्यसपछि ब्याचलर सकेर नेपालमा फर्किएर इन्जिनियरिङ एजुकेसनमा लागिसकेपछि चाहिँ यहीँ पनि केही गर्न सकिन्छ आफ्नै देशमा बसेर पनि भन्ने चाहिँ मलाई त्यो फिलिङ्स आयो होइन। त्यो भावना लिएर म अगाडि बढेँ र यही फिल्डमा म रमाएँ। र त्यसपछि मैले अब पारिवारिक हिसाबले पनि अब यो व्यापारी र हाम्रो होइन बालबच्चामा अल्झेँ र मलाई यो डे बाई डे चाहिँ एउटा इन्क्लिनेसन आयो। मैले यो इन्जिनियरिङ, आफू इन्जिनियर भइसकेपछि इन्जिनियरिङ पेसालाई नेपालमै मैले के गर्न सक्छु र महिलालाई मैले के मेरो योगदान हुनेछ भन्ने कुरामा चाहिँ मैले त्यसपछि आफ्नो माइन्ड मेकअप चाहिँ गरेँ।
यो प्रेरणा कहाँबाट मिल्छ यस्तो खालको देशभित्रै केही गरौँ भन्ने उत्प्रेरणा?
हजुर, यो एक्ज्याक्टली प्रेरणा चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको काम गर्दै जाँदाखेरिको त्यसको रिफ्लेक्सन कस्तो आयो होइन, आउटपुट।
सजिलो छैन नि, निरन्तरता, धैर्यता, नेपालको यो अस्थिर राजनीति, यो प्रणाली, प्रशासकीय प्रणालीहरू सजिलो छैन नि काम गर्न।
एक्ज्याक्टली। हजुर हजुर, त्यति सजिलो छैन काम गर्न, वातावरण त्यति सजिलो चाहिँ छैन। तर अब कस्तो, अब सजिलो छैन भनेपछि सबैजना नेपाल छोडेर पलायन हुने भने देशको लागि गर्ने कसले त भन्ने पनि त्यो एउटा बिग क्वेसनको रूपमा आउँछ नि त होइन। जीवनमा सधैँ पद्धति सजिलै हुन्छ भन्ने पनि छैन, गाह्रो गरेर पाएको सफलता अझै त्यसको स्वाद मिठो हुन्छ नि त। म चाहिँ त्यो सिद्धान्त बोकेर चाहिँ अगाडि बढिरहेको छु होइन। सजिलो पक्कै पनि थिएन, मेरो लागि पनि सहज चाहिँ थिएन।
यो प्राविधिक जनशक्तिले यो आफैमा क्षमतावान हुन्छन् भनेर भनिन्छ अन्य विधाहरूमा भन्दा।
हजुर हजुर हजुर
त्यो सिङ्गो कलेजको प्राचार्य हुनुभन्दा पहिला अब हाम्रो पुरुष प्रधान देश भनेर आजका दिनमा पनि चिनिन्छ।
हजुर।
यहाँले त्यो पोजिसन होल्ड गर्नुभन्दा पहिला म कुनै समयमा यो सिङ्गो प्राज्ञिक नेतृत्वमा पुग्छु, मैले यो सम्हाल्छु भन्ने यहाँलाई लाग्थ्यो?
एक्ज्याक्टली मलाई चाहिँ कस्तो भने मेरो एउटा पारिवारिक पृष्ठभूमि पनि कस्तो छ भने मलाई कहिले पनि महिला र पुरुष भनेर, छोरा र छोरी भनेर डिस्क्रिमिनेट गरेर हुर्काएकै छैन। त्यो पनि मेरो एउटा एकदमै स्ट्रेन्थ हो। मेरो जुन संस्कार, जुन मलाई जसरी मेरो अभिभावकले एउटा मलाई दिनुभयो नि ब्याकग्राउन्ड, त्यसले गर्दाखेरि ममा एउटा चाहिँ यो पुरुषले गर्नुपर्छ, यो पुरुषको मात्रै क्षेत्र, महिलाले गर्न सकिँदैन भन्ने कुरा मेरो दिमागमा कहिले पनि आएन। जहिले पनि पुरुषले गर्न सकिन्छ भने महिलाले किन गर्न सकिँदैन भन्ने कुरा नै मैले यो एप्रोचमा नै म गएँ। र मैले करियर सुरुवात गरेको teaching as a lecturer join गरेँ। लगभग त्यसको 2 वर्षपछि मेरो नेचरले पनि होला, म चाहिँ 2 वर्षपछि नै डिफ्रेन्ट म्यानेजमेन्टको पोस्टमा बसेर काम गरे हो। मैले डेपुटी हेडबाट सुरु गरेँ, त्यसपछि हेड अफ the department, त्यसपछि इन्टायर कलेजको इभ्यालुएसन एन्ड मोनिटरिङ युनिट सम्हालेँ, भाइस प्रिन्सिपल बनेँ। त्यसपछि यता सगरमाथा इन्जिनियरिङ कलेजमा पनि मैले एउटा ट्रेनिङ एन्ड प्लेसमेन्ट युनिटको as a head of the department काम गरेँ। र म यो प्रिन्सिपल हुन अगाडि पनि मैले 3 वर्ष जति भाइस प्रिन्सिपलको रूपमा पनि काम गरेँ। र काम गर्दै गर्दाखेरि चाहिँ एक दिन म पनि एउटा नेतृत्वको भूमिकामा पुग्न सक्छु भन्ने त्यो आत्मविश्वास चाहिँ ममा थियो।
हामीले पुरुष प्रधान देश त भन्यौँ, कतिपय महिलाहरूमा आजका दिनमा पनि यस्तो खालको मनोविज्ञान छ कि हामी आफैले आफ्नै बलबुताले, त्यो चाहे व्यावसायिक पाटोमा होस्, कुनै पेसामा होस्, नोकरीमा होस्, अगाडि बढ्न गाह्रो छ, परिवारको सपोर्ट चाहिन्छ, हामीले आफैले मात्रै प्रयास गरेर हुँदैन भन्ने खालको मनोविज्ञान छ।
हजुर।
त्यो आफैमा पनि सही छ। यहाँले परिवारको राम्रो सपोर्ट पाउनु भएको रहेछ त्यो तत्कालीन समयमा।
हजुर।
तर सबै महिलाहरूमा आज नेपालमा हेर्दाखेरि निकै कमजोर अवस्थामा देखिन्छ नि, त्यो यहाँले पनि देख्नु भएको छ होला।
एक्ज्याक्टली। हजुर।
हुन त राज्यका संयन्त्रहरूमा हेर्ने हो भने नेपाल मात्रै यस्तो देश होला जहाँ राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, अहिले पछिल्लो समय देशको चाहिँ प्रशासकीय प्रमुख, मुख्य सचिव जस्तो पदहरू पनि महिलाले होल्ड गर्नुभएको छ।
पदमा होल्ड गर्नु। एक्ज्याक्टली।
तर समग्रमा त महिलाको अवस्था त्यो छैन नि।
हो, त्यो कुरालाई मैले एकदमै एग्री गर्छु। र मेरै कन्टेक्समा पनि मैले भने नि पारिवारिक सपोर्ट होइन, एउटा साथ सहयोग त्यो त मैले पाएँ। र त्यो कति कुराहरू चाहिँ फेरि त्यो सहयोगले मात्रै सफिसियन्ट हुन्न। जस्तै कस्तो हुन्छ भने अब तपाईँको बालबच्चा महिलाले नै जन्माउँछौँ, लालन पालनमा पनि अलिकति अब आमा नै अट्याच हुन्छ बच्चाहरूसँग होइन, र व्यवहारिक पाटोमा बाँधेको हुन्छ।
व्यवहारिक पाटोमा बाँधिएको हुन्छ महिला,
कति केसमा चाहिँ आमा नै चाहिने हुन्छ। यो कन्टेक्समा पनि कति महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो बिचमा आफ्नो करियरलाई ब्रेक गर्नुपर्ने अवस्था पनि आएको छ होइन। त्यसको बावजुद पनि मेरो आफ्नो कन्टेक्समा पनि त्यो सपोर्टको बावजुद पनि मैले आफूले पनि धेरै हिसाबले स्ट्रगलहरू फेस गरेँ होइन, अब आफ्नो बालबच्चाको लालन पालनमा। तर पनि आफू एउटा मान्छेको दृढ सङ्कल्प छ भने चाहिँ म यो गर्छु भनेर सोच राखेको छ भने चाहिँ एनी how त्यो डेस्टिनेसनसम्म चाहिँ पुगिन्छ जस्तो मलाई लाग्छ। तर ओभरअल कन्टेक्समा यहाँले अघि औँलाउनु भयो, सबै हाम्रो नेपालको कन्टेक्समा चाहिँ अब त्यो अवस्था छैन महिलाहरूको होइन, त्यो अवस्था छैन। र मैले त्यसको लागि के पनि भन्न चाहन्छु भने अहिले कस्तो छ भने अब पहिला अब हाम्रो आमा होइन, हजुरआमाहरूको पालामा अब मेलापात, घरको बाल बच्चाको लालन पालन, घर गृहस्थी सम्हाल्ने महिला, पुरुष बाहिर गएर कमाएर आउने भन्ने छ। अहिले तपाईँको यो एडुकेटेड महिला मात्रै होइन, अनएडुकेटेड महिलाहरू पनि तपाईँको घरमा मात्रै बाँधेर बसेको अवस्था छैन। तपाईँले पनि देख्नुभयो होला, तपाईँ यदि रोड साइडतिर जानुहुन्छ भने तपाईँको ड्राइभिङमा पनि मैले महिलाहरू देख्छु होइन, टेम्पो चलाइरहेको हुन्छ, लेबर वर्क गरिरहेको हुन्छ।
टेम्पो चलाइराख्नुहुन्छ, ठुला ठुला बसहरू चलाउनुहुन्छ।
तपाईँको सानै भए पनि एउटा रोजगारीको लागि होइन, तपाईँको पसल व्यवसाय थापेर तरकारी बेचेर यो कन्टेक्सहरू छ। यो गर्दा पनि अनि त्यो सबै व्यवसाय सकाएर घर गइसकेपछि पनि फेरि जति थाके पनि महिलाले नै खाना बनाउनु पर्ने हो। त्यो चाहिँ अहिले त्यो माइन्डसेट चाहिँ चेन्ज गर्नुपर्छ कि अर्निङ गर्ने पार्टमा महिलाहरू इक्वली सहभागी भएपछि घरमा पनि श्रीमान श्रीमती मिलेर यदि घरको व्यवहारिक पाटो चलाउने हो भने चाहिँ यो बिस्तारै यो जुन छ नि अहिलेको यो अवस्था चाहिँ महिलाहरूलाई असहज परिस्थिति चाहिँ चेन्ज हुन्छ।
समग्रमा महिला कसैको दया मायाले मात्रै होइन, आफ्नो योग्यता, दक्षता, क्षमताले अगाडि बढ्न सक्छ।
हजुर, होइन, योग्यता क्षमताले पनि अगाडि बढिरहेछ, सकिन्छ, छ छ छ र भइ पनि रहेछ।
नेपालमा त्यो खालको वातावरण छ।
हामीले अब समाजमा हामीले रूपान्तरण देखि पनि रहेछौँ, तपाईँले पनि देखिराख्नु भयो होला होइन। यसलाई चाहिँ हामी सबैले यसलाई इम्ब्रेस गर्नुपर्छ, अँगाल्नुपर्छ यो कुरालाई।
यो क्याम्पसको नेतृत्व सम्हाल्दै गर्दाखेरि कस्ता खालका चुनौतीहरू यहाँले सामना गर्नु परेको छ जो यहाँ त्यही क्याम्पसमा दोस्रो व्यक्ति भएर काम गर्दाखेरि देखिँदैन थियो?
हजुर हजुर हजुर। मैले चाहिँ यता एजुकेसनको पार्टमा चाहिँ मलाई त्यति गाह्रो भएन होइन, किनभने यो प्रिन्सिपल हुन अगाडि म लामो समय भाइस प्रिन्सिपल भएर पनि काम गरे भएर र म हरेक यो नेतृत्वको भूमिकामा मात्रै होइन, म एउटा शिक्षिका पनि हो नि त। मैले पढाउनु पनि अहिले पनि पढाइरहेको छु होइन।
पढाउनुहुन्छ, अहिले पनि प्राध्यापन गराउनुहुन्छ यहाँ।
त्यो हाम्रो त पहिलो डेफिनेसन त्यही नै हो, मेरो आइडेन्टिटी नै त्यही नै हो। पोस्ट भनेको त हाम्रो एउटा 10 इयर्ससम्म हुन्छ, त्यसपछि अर्को मान्छेले नेतृत्व गर्छ, तर हाम्रो पहिचान भनेको त पहिला एउटा म एसोसिएट प्रोफेसर नै हो। विद्यार्थीसँग सुरुदेखि भिज्या भएकोले यो पेसामा आउँदा सबभन्दा नम्बर 1 चाहिँ विद्यार्थीको माइन्डसेट, साइकोलोजी, उसले के चाहिरहेको छ र जेनेरेसन हेर्नुहोस् न, अहिले 23 वर्षमा जेनेरेसन ग्याप धेरै नै छ। पहिलाको विद्यार्थीहरूसँग डिल गर्नु र अहिलेको विद्यार्थीहरूकोसँग डिल गर्नुमा धेरै नै फरक छ होइन। त्यसले गर्दाखेरि चाहिँ चेन्जिङ जेनेरेसन सँगसँगै आफ्नो माइन्डसेटलाई पनि चेन्ज गर्नुपर्छ, उहाँ विद्यार्थी भाइ बहिनीहरूको साइकोलोजी बुझेर अगाडि बढ्नुपर्छ। त्यो केसमा चाहिँ पढाइरहेको भएर मलाई त्यति असहज महसुस भएन। बाँकी नेतृत्वमा चाहिँ अब म्यानेजमेन्टको, फाइनेन्सको पक्षहरू पनि आउँछ। त्यसमा चाहिँ मैले कहिले पनि म पछि जति पनि मेरो सबोर्डिनेट्सहरू हुनुहुन्छ नि, उहाँहरूबाट जहिले पनि मभन्दा अगाडि माथि पनि, जस्तै म भाइस प्रिन्सिपल हुँदा प्रिन्सिपल हाम्रो पुरुष नै हुनुहुन्थ्यो, उहाँबाट पनि र म पछिको जति पनि मसँग मेरो अन्तर्गत काम गर्नुहुन्छ नि, उहाँहरूबाट मैले सदैव एकदमै राम्रो भाइब्स पाएको छु, पोजिटिभ। त्यो पनि एउटा राम्रो पक्ष मैले औँलाउन चाहेँ। र त्यसले गर्दाखेरि चाहिँ जहिले पनि टिमवर्क राम्रो छ।
टिमवर्क।
त्यसमा कस्तो भने उहाँहरूको पनि रोल हुन्छ र मैले उहाँहरूसँग कसरी डिल गरेँ त होइन, कसरी मैले मेरो व्यवहार कस्तो छ, मेरो काम गर्ने लिडरसिप कस्तो छ भन्ने कुराले पनि धेरै असर पार्छ। त्यसले गर्दा एकदमै कोर्डियली हामी काम गर्ने भएको भएर मैले त्यति असहज परिस्थिति अहिलेसम्म चाहिँ सामना गर्नु परेको छैन होइन। सबै कुरा राम्रैसँग गइरहेछ।
एउटा शिक्षिका एकजना प्राध्यापक भएर कक्षा कोठामा छिर्दै गर्दाखेरि एउटा उज्जवल भविष्यको सपना बोकेर आउने जो युवा युवतीहरू हुन्छन् नि, इन्जिनियरिङ पढ्ने भनिसकेपछि एउटा तह चरण पार गरिसकेका विद्यार्थीहरू हुन्छन्, उनीहरूको सोचाइ बुझाइ सपना यो देशप्रतिको अथवा यहाँको उच्च शिक्षाप्रतिको कस्तो पाउनुहुन्छ नि?
हजुर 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 हजुर। अब जति पनि +2 सकाएर भाइ बहिनीहरू जति पनि आउँछन् नि, अब कतिलाई चाहिँ अब त्यो सेग्रिगेसन चाहिँ छ होइन। अब हाम्रो +2 को उसमा चाहिँ मेडिकल पढ्ने एउटा क्लस्टर हुन्छ, एउटा इन्जिनियरिङ पढ्ने हुन्छ। मैले यो साइन्स ब्याकग्राउन्डको कुरा गरेँ होइन। अब मेडिकलमा पनि कति चाहिँ अब मैले मेडिसिन पाए पढ्छु, होइन भने अब स्कोर भएन भने इन्जिनियरिङतर्फ आउँछु भन्ने विद्यार्थीहरू पनि छ। तर एउटा अहिले पनि मलाई के फिल हुन्छ भने हाम्रो +2 लेभलसम्मको एडुकेसनले चाहिँ विद्यार्थीहरूलाई म ब्याचलर केमा पढ्छु भन्ने कुरालाई चाहिँ एडुकेट गर्दैन होइन। तपाईँको अहिले पनि जस्तै अब मैले यो भर्नाको बेलामा ट्रेन्ड हेर्छु कि अहिले जति पनि विद्यार्थीहरू आउँछ कम्प्युटर IT होइन, मेरो प्यासन म पछि केमा राम्रो गर्छु भन्ने कुरामा त्यति अवेर छैन सबैजना।
भनेको बाहिर जे हल्ला चल्यो त्यसको पछाडि दौडिने।
एक्ज्याक्टली 100% चाहिँ होइन, तर अधिकांश विद्यार्थीहरू चाहिँ अब नेप्लिज बाहिर मतलब IT अथवा कम्प्युटर इन्जिनियरिङ गरेपछि अब युएसमा अस्ट्रेलियामा जब्सहरू धेरै छ, बिग मार्केट छ, त्यहाँ म गएर काम गर्न सक्छु भन्ने एउटा माइन्डसेट हुन्छ। अब अहिले रिसेन्टली अलिकति अब सिभिल इन्जिनियरिङमा त्यति रोजगारी छैन, कसैले एउटा कहीँबाट यो कुरा उठ्यो भने त्यसैको हल्लाको पछाडि जाने पनि एउटा ट्रेन्ड।
जस्तो यहाँले इन्जिनियरिङ अध्ययन गर्दाखेरि इलेक्ट्रोनिक्स इन्जिनियर त्यतिखेर छुट्टै चाम थियो होला, हुइम थियो होला, लहर थियो होला।
एक्ज्याक्टली
केही समय पछाडि हामीले सिभिल इन्जिनियरिङमा देख्यौँ।
एक्ज्याक्टली हो।
अहिले पछिल्लो समय कम्प्युटर IT ती इन्जिनियरिङमा बढी छ। तर विद्यार्थीहरू जसरी पछाडि दौडिन्छन् नि, अरू इन्जिनियरिङमा करियर छैन, बजारमा जे हल्ला चल्यो त्यो पढियो भने मात्रै भोलि आफ्नो उज्जवल भविष्य हुन्छ भन्ने त्यो सही छैन, त्यसमा सत्यता छैन।
हजुर, त्यसमा छैन। तर मैले अघि पनि फेरि यो कुरालाई रिपिट गर्दैछु, अधिकांश भने सबै कोही विद्यार्थीले चाहिँ पहिल्यैदेखि +2 लेभलदेखि नै, अब अहिले त लर्निङको लिमिट छैन होइन, तपाईँले यो युट्युबमा तपाईँको सोसियल मिडियामा सर्च गऱ्यो भने धेरै नलेजहरू, तपाईँले बुकमा नभएको कुराहरू पनि धेरै पाउन सक्नुहुन्छ। केही विद्यार्थीहरूले चाहिँ त्यो पहिल्यै त्यो एउटा मतलब सोचेर अध्ययन गरेर एक्सप्लोर गरेर आउने विद्यार्थीहरू पनि छन्, नभएको होइन। तर अधिकांश चाहिँ तपाईँको त्यो हिसाबले एउटा हुइममा विद्यार्थीहरू गइरहेको हो कि भन्ने हो। तर राम्रो गर्नको लागि चाहिँ सिभिल इन्जिनियरिङै पढ्नुपर्छ, कम्प्युटर इन्जिनियरिङै पढ्नुपर्छ। जसले जुन फिल्डलाई तपाईँको होइन प्यासनेट भएर यदि उसले त्यो फिल्डलाई अँगाल्छ भने चाहिँ त्यसमा अगाडि गएर चाहिँ राम्रो गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म भन्छु।
म्याडम अझ बढी जानकार हुनुहोला, यो विद्यार्थीहरू लहरको भरमै पछाडि दौडेको भएको कारणले गर्दाखेरि नेपालको इन्जिनियरिङ, हामीले पुल्चोक क्याम्पसदेखि लिएर सबै निजी शैक्षिक संस्थाहरूको इन्जिनियरिङको नतिजा हेऱ्यौँ भने यहाँ त जानकार हुनुहुन्छ, साक्षी हुनुहुन्छ, चित्त बुझाउने अवस्था छैन नि, त्यो पनि एउटा प्रमुख कारण होला।
हजुर। हजुर, त्यो पनि हो। कस्तो भने अब तपाईँको कुनै फिल्डमा तपाईँले अध्ययन गरेर त्यो फिल्डमा प्यासनेट भएर पढ्नु र पियरको प्रेसरले, तपाईँको अभिभावकको प्रेसरले अथवा पछि गएर यो फिल्डमा मैले काम पाउँछु भनेर त्यसमा रुचि नभए पनि नभएर पनि पढ्नु, त्यो त धेरै फरक हुन्छ। किनभने इन्जिनियरिङ फिल्ड भनेको आफैमा सहज फिल्ड होइन। यसमा तपाईँको इन्ट्रेस्ट हुनु पर्यो पहिला। जुनसुकै फिल्डमा पनि तपाईँले जुनसुकै फिल्डमा जानुहोस्, तपाईँ पहिला त्यो फिल्डमा इन्ट्रेस्ट नभइकन चाहिँ आउनुहुन्न भन्छु।
यसमा त 6 दर्जनभन्दा बढी विषय पढ्नुपर्छ, 6-7 दर्जन।
पढ्नुपर्छ, एक्ज्याक्टली पढ्नुपर्छ। यसमा अब जस्तै अब इन्जिनियरिङ एउटा कम्प्युटर इन्जिनियरिङ भन्यो, उसले सिभिलको विषय पनि पढ्नुपर्छ, इलेक्ट्रोनिक्सको विषय पनि पढ्नुपर्छ, मल्टिडिसिप्लिनरी विषय पढ्नुपर्छ सेकेन्ड इयरसम्म। त्यसपछि लगभग थर्ड इयर पुगिसकेपछि मात्रै आफ्नो यो फिल्डको स्पेसिफिक सब्जेक्ट्सहरू मात्रै पढ्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो सबै कुरालाई चाहिँ एकचोटि 12 पढिसकेपछि जुन यो पाठ्यक्रम आजभोलि त वेबसाइटमा सबैले राखेकै हुन्छ, त्यसलाई प्रपर अध्ययन गरेर मैले यसमा पढ्न सक्छु, मलाई यसमा इन्ट्रेस्ट हुन्छ अथवा म यसमा मैले आफ्नो करियर पाथलाई बनाउन सक्छु भन्ने एक लेभलको चाहिँ तपाईँको अध्ययन गरेर पढ्नु चाहिँ राम्रो हुन्छ।
यहाँले नेपालमा आफ्नो करियर सुरु गर्दै गर्दा अथवा इन्जिनियरिङ्ग कलेजमा अध्यापकको हिसाबमा इनरोल गर्दै गर्दाको अवस्थामा नेपालमा इन्जिनियरिङ्ग शिक्षाप्रतिको आकर्षण जति थियो नि, यो 22-23 वर्षको अन्तरालमा 25 वर्ष पनि पुगेको छैन।
हजुर थियो, हजुर।
अहिले पछिल्लो समय नेपालमा उच्च शिक्षा इन्जिनियरिङको लागि, स्नातकको लागि त्यो आकर्षण किन घट्दै गइराखेको हो?
यसमा यस्तो छ है, अब मैले सबै कुरा मैले जेनरलाइज चाहिँ गरिरहेको छुइनँ होइन। मैले यो 22-23 वर्षमा जुन विद्यार्थीहरूको जुन माइन्डसेटहरू हेर्दै गर्दाखेरि अहिले सबै विद्यार्थीमा त्यो होइन, तर कति विद्यार्थीहरूमा जस्तै मैले भने नि इन्जिनियरिङमा तपाईँको लगभग थुप्रोवटा विषयहरू चाहिँ नन डिपार्टमेन्टल कोर्सहरू चाहिँ पढ्नुपर्छ होइन। तपाईँको +2 सकाएर कति विद्यार्थीलाई लाग्दो होला अब केमिस्ट्री, फिजिक्स, म्याथ्स पढ्नु पर्दैन, कम्प्युटर इन्जिनियरिङ पढेपछि यो सफ्टवेयर डेभलपमेन्टको र कम्प्युटरसँग एसोसिएट भएको स्टडिज मात्रै गरे पुग्छ भन्ने पनि लाग्न सक्ला। तर होइन, फेरि आएर म्याथ्स, फिजिक्स, केमिस्ट्रीदेखि लिएर नन डिपार्टमेन्टल सब्जेक्ट्सहरू चाहिँ धेरै पढ्नुपर्छ कि। त्यसले गर्दाखेरि पढ्दै गर्दा विद्यार्थीलाई के पछि एउटा पोइन्टमा कति विद्यार्थीहरूले यो सब्जेक्टहरू किन राखेको, यसले त झन् गाह्रो बनायो, यस्तो कुरा सोचेको।
पुरानो पाठ्यक्रम छ, अहिलेको समय सुहाउँदो विश्व परिप्रेक्ष्यको पछिल्लो पाठ्यक्रम, परिष्कृत पाठ्यक्रम छैन, त्यसकारण पनि विद्यार्थीको आकर्षण घट्या छ।
हजुर हजुर, होइन त्यो भन्न होइन त्यो पाठ्यक्रम पुरानो चाहिँ अब हाम्रो परिमार्जन चाहिँ भइ नै रहेछ टाइम टु टाइम। जस्तै अब रिसेन्टली आइओईले यो 80मा पाठ्यक्रम चाहिँ रिभाइज गरेको छ। त्यो चाहिँ कसो भने पाठ्यक्रम भन्दा पनि त्यो भित्रको कन्टेन्ट चाहिँ मैले किन पढ्नुपर्छ भन्ने कुरामा चाहिँ क्लियर नभए जस्तो लाग्यो कि।
भनेको आवश्यकता नभएको कन्टेन्ट राखिएको छ भन्ने यहाँको कुरा।
होइन, आवश्यकता यत्रो तपाईँको कमिटी बनाएर पाठ्यक्रम डिजाइन गर्नु भनेको त सहज कार्य होइन नि त। यो धेरै कुराको होमवर्क गरेर त्यसको इम्प्याक्ट कहाँनिर पर्छ, यो किन चाहियो किन चाहिएन, धेरै कुराहरू सोचेर पाठ्यक्रम बनाएको हुन्छ। यो चाहिँदैन भन्ने कुरा त पटक्कै पनि होइन, तर विद्यार्थीले यो किन चाहिन्छ भन्ने कुरा चाहिँ राम्रो अध्ययन नगरेको अथवा हामीले बुझाउन नसकेको जस्तो मलाई लाग्छ। अनि इन्जिनियरिङ त्यो अर्थले पनि तपाईँको अलिकति गाह्रो पेसा यो फिल्ड चाहिँ हो। त्यसले गर्दा अलिकति अहिले चाहिँ विद्यार्थीहरूलाई थोरै माइन्डसेट के पनि छ भने यो जस्तै आइटीमा भनेपछि more on to non departmental सब्जेक्ट्सहरू बढी पढ्नु पर्दैन भनेपछि म यो किन नपढ्ने, इन्जिनियरिङ र आइटीको मैले डिफ्रेन्सिएसन्स भनिरहेको छु भनेपछि आइटीमा चाहिँ अब खालि IT related सब्जेक्ट्सहरू मात्रै छ, अब यही बरु ठिक छ भन्ने खालको माइन्डसेट पनि छ एउटा क्लस्टर अफ स्टुडेन्टमा। अरू क्लस्टर अलिकति अध्ययन गर्ने विद्यार्थीहरूले चाहिँ होइन, इन्जिनियरिङ भनेपछि ब्रड एस्पेक्टबाट हामीले सोच्नुपर्छ होइन, खालि त्यही फिल्डको मात्रै होइन कि अरू फिल्डको पनि अलिकति हराइजन चाहिँ बिगर हुन्छ इन्जिनियरिङमा। अब त्यो सोचेर आउने विद्यार्थीहरूले चाहिँ अब यसलाई फेरि राम्रै पनि गरिरहेछ।
यो पाठ्यक्रम परिमार्जनको कुरा गऱ्यौँ हामीले समय सापेक्ष, यो सैद्धान्तिक विषयहरू बढी पढाइ हुने इन्जिनियरिङमा, प्र्याक्टिकल व्यवहारिक भन्दा पनि, अनि निजी शैक्षिक संस्थाहरूले, सञ्चालकहरूले यी नियामक संस्थाहरूलाई प्रभावमा पारेर धेरैभन्दा धेरै कलेजहरू, विद्यार्थी सिटहरू भर्ना गर्ने, यी यावत विषयहरूले गर्दाखेरि इन्जिनियरिङ शिक्षा गुणस्तरीयता खस्कियो।
हजुर हजुर हजुर
त्यसकारण विद्यार्थीहरूको आकर्षण नेपालका इन्जिनियरिङ कलेजमा घट्दो छ, विद्यार्थीहरू विदेश जान बाध्य छन् भन्छन् नि एक थरी मान्छेहरू।
हजुर। अब त्यसलाई चाहिँ मैले कसरी लिन्छु भने हेर्नुहोस्, अब 12 कक्षा सकेपछि चाहिँ विद्यार्थीको आफ्नो चोइस हो होइन। त्यो चोइस चाहिँ तपाईँको हुइममा हुनु भएन कि अध्ययन गरेर गर्नु पर्यो, त्यति मात्रै हो मेरो कुरा होइन। अब तपाईँको बाहिर तपाईँको +2मा राम्रो गरेर यदि फुल स्कलरसिप प्राप्त गरेर बाहिर पढ्न जान्छु भन्यो भने राम्रै कुरा हो त्यो। तर यहाँको कन्टेक्स्ट नबुझेर चाहिँ अथवा कसैले मिसलिड गरेको छ भने 12 कक्षा पढेको विद्यार्थीहरू भनेको त एभरेजमा 18 इयर्स त हुन्छ होइन। तपाईँको बाहिर नेपाल बाहिर त 18 इयर्सदेखि त आफैले अर्न गर्न थाल्छ भनेपछि त्यति मच्योरिटी लेभल त हुन्छ। मेरो एउटा आग्रह चाहिँ के मात्रै छ भने त्यो आफ्नो चोइस हो, त्यो कसैको इन्ट्रेस्ट र चोइसलाई हामीले रोक्न हुँदैन। तर त्यो चोइस किन भयो त, मैले गरेको चोइस ठिक हो कि होइन भन्ने कुरामा चाहिँ अलि अलि बढी अध्ययन चाहिँ गर्नुपर्छ भन्ने मात्रै हो। तर अहिले जति पनि अब मार्केटमा सोसियल मिडियामा कुराहरू आइरहेछ नि, हाम्रो पाठ्यक्रमलाई अलिकति होइन पाठ्यक्रमको गलत पक्षहरू मात्रै देखाउने त्यो पनि छ अहिले ट्रेन्ड, त्यो होइन।
मैले
खस्किराख्यो इन्जिनियरिङ्ग शिक्षा, असाध्यै खस्क्यो, धरातलमै पुग्यो, रसातलमै पुग्न लाग्यो भनिदिन्छन्।
हजुर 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 हजुर, अब त्यो कुन हिसाबले उहाँहरूले त्यो त्यसरी कुरा गर्नुभएको, त्यो आफ्नो उहाँहरूले भन्ने कुरा आफ्नो पार्टमा होला, तर त्यसको चाहिँ मैले कसरी के कुरा मैले यहाँ क्लियर गर्न चाहन्छु भने पाठ्यक्रम आफैमा प्रब्लमै छैन। ग्लोबल्ली चाहिँ जहाँ पनि हाम्रोमा ब्याचलर गरेको विद्यार्थीहरू चाहिँ ग्लोबली सेलेबल भइरहेछ होइन, मास्टर्समा फुल स्कलरसिप प्राप्त गरिरहेछ, गुगलमा काम गरिरहेछ।
यहीँनिर म्याम, इन्जिनियर भनेको कुनै पनि देशको, समाजको, इभन परिवारको व्यक्तिगत हिसाबले पनि एउटा विकासको संवाहकको रूपमा लिइन्छ।
हजुर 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 हजुर,
जुनसुकै देशको लागि प्राविधिक जनशक्ति, दक्ष जनशक्ति भनिन्छ।
एक्ज्याक्टली, हजुर।
हाम्रा पुल पुलेसा, बाटोघाटो, सडक सबै हेऱ्यौँ भने कमर्सल खालका बनाइन्छ भनिन्छन्। प्रशासनिक निकायमा, निजामती कर्मचारी संयन्त्रमा, राज्यका अन्य निकायमा जहाँ प्राविधिक जनशक्ति इन्जिनियरहरू छन् नि, उनीहरू नै बढी भ्रष्टाचार हुने गरेको विभिन्न तथ्याङ्कले पनि देखाउँछ। त्यस्ता कुराहरू बाहिर आउँछन्। यो विकासको संवाहक भनिने यो जनशक्ति यहाँहरूले नै उत्पादन गर्नुहुन्छ कि साँच्चीकै हामीले यो माटो सुहाउँदो जनशक्ति उत्पादन गर्न नसकेको हो?
त्यसमा यस्तो हो, हाम्रो इन्जिनियरिङ्ग कलेजको एउटा ऊ भनेको फोकस भनेको चाहिँ 4 वर्षमा विद्यार्थीलाई एउटा ओभरअल डेभलपमेन्ट गरेर पठाउने हो होइन, विषयगत हिसाबले र अरू हिसाबले पनि होइन।
विषयगत हिसाब
हामी त अभिभावक पनि त हो नि त सेकेन्ड कन्टेक्समा। अब हामीले त पक्कै पनि एउटा इन्जिनियरिङ्ग पेसामा एउटा एथिकल भ्याल्युज, हाम्रो त विषयहरू पनि कति हुन्छ होइन, एथिकल्ली कसरी काम गर्ने भन्ने कुराहरू पनि त्यो हुन्छ इन्जिनियरिङमा। हामीले त एउटा राइट डिरेक्सनमा काम गर्नुपर्छ भन्ने कुरा नै विद्यार्थीहरूलाई ओरिएन्ट गरेकै हुन्छ होइन। तर अब पछि पेसागत हिसाबले विद्यार्थीहरू पास आउट भएर गइसकेपछि अब निजामतीमा होला, कोही चाहिँ अब प्राइभेट सेक्टरमा होला होइन। अब त्यसपछि चाहिँ उसले आफ्नो हजुर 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 हो, त्यसमा अब धेरै पक्षहरू छ।
देखिने काम इन्जिनियरको हुँदो रहेछ, त्यसकारण त्यो जस अबजस सबै इन्जिनियरलाई जान्छ।
त्यसमा अब एउटा इन्जिनियरको मात्रै, अब एउटा तपाईँको कुनै पुल बनाउने प्रोजेक्ट भनौँ न, एउटा इन्जिनियर मात्रै हुँदैन नि त त्यहाँ होइन। त्यहाँ कन्ट्र्याक्टरदेखि लिएर तपाईँको गभर्मेन्टले यो के अरे जुन बिडिङ सिस्टम्सहरू हाम्रो हुन्छ नि त, त्यहाँ त धेरै पक्षलाई समेटेर बनाएको होला। त्यसमा एउटा इन्जिनियरलाई मात्रै दोषारोपण गरेर पनि त्यसको समाधान अथवा निकासा त पक्कै पनि निस्किँदैन होला। र जुन अघि तपाईँले भन्नुभयो नि, हामीले भनेको ओभरअल डेभलप गर्ने, उसको करिकुलममा भिजाउने, प्र्याक्टिकल नलेज दिने हो। र एउटा अभिभावकको नाताले पनि एउटा एथिकल भ्याल्युजमा चाहिँ करियर पाथलाई अगाडि बढाउने हामीले शिक्षा दिने हो। त्यसपछिको कन्टेक्स्ट भनेको चाहिँ इन्डिभिजुअलमा पनि डिपेन्ड हुन्छ र हाम्रो यो कन्फिगरेसन कस्तो छ त, वर्क कन्फिगरेसन, त्यसमा पनि डिपेन्ड हुन्छ। त्यो कुरा अहिले मैले गरेँ भने त धेरै ठुलो हुन्छ नि त, यो एकदमै यसमा त धेरै स्टेक्सहरू इन्भल्भ हुन्छ, एउटा इन्जिनियर मात्रै त पक्कै पनि इन्भल्भ हुँदैन।
जस यो जनशक्तिलाई थप मर्यादित, यो पेसालाई थप व्यावसायिक बनाउनको लागि यहाँहरूको त ठुलो भूमिका छ नि।
छ, पक्कै पनि छ। र त्यो भूमिका हामीले निर्वाह पनि हामीले त कहिले पनि विद्यार्थीलाई ल जस्तै एउटा सिभिल इन्जिनियरलाई होइन, पछि गएर तिमी एउटा पुल भत्काउने काम गर अथवा मटेरियल लो क्वालिटीको ऊ गर होइन, एउटा राज्य निर्माणको क्षेत्रमा हामी यो पेसामा बसिसकेपछि एउटा हामी यो पेसागत हिसाबले मात्रै पनि होइन, एउटा आम हामी यो राज्यको जनता पनि त हो नि त होइन। त्यो हिसाबले पनि राज्यलाई नराम्रो हुने कुरा त हामी पक्कै पनि सिकाउँदैनौँ, राम्रै गर भनेर सिकाउँछौँ।
हाम्रो समाज कस्तो छ भन्ने विषयमा हामी मिडियाकर्मीको हिसाबले पनि हामी जानकार छौँ, यहाँहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, यहाँहरू पनि जानकार हुनुहुन्छ।
हजुर हजुर हजुर।
तर मान्छेहरूको अपेक्षा, आम मान्छेहरूको अपेक्षा कुनै पनि आयोजना परियोजनाहरू अगाडि बढ्दाखेरि त्यहाँ प्राविधिक जनशक्तिको हस्ताक्षर बिना त्यो परियोजना आयोजना अगाडि बढ्दैन। यस्तो क्षमतावान, दक्षतावान, त्यत्रो मेहनत गरेर इन्जिनियरिङ्ग पढेको विद्यार्थी यस्तो नगरिदिए हुन्थ्यो भन्ने अपेक्षा त स्वाभाविक पनि हो नि। फेरि
त्यो पनि हो। र तपाईँको त्यो टिममा बसेर काम गरिसकेपछि अब यता तपाईँको यो एउटा म जुन अहिले पेसामा छु नि, थोरै मलाई पनि नलेज हुनु त जरुरी नै छ। र त्यो बाहेक पनि त्यसमा चाहिँ अरू धेरै मैले अघि पनि भनेँ नि, एउटा इन्जिनियरको मात्रै त्यहाँ रोल नहुन सक्छ कि, त्यसमा उमाथिको निकायहरूको पनि त्यहाँ भूमिका हुन सक्ला होइन। अब तपाईँले अघि भन्नुभयो जस्तो जसको जस्तो भूमिका र प्रेसर भयो भने इन्जिनियरले सिग्नेचर नगरिकन त्यो प्रोजेक्ट त अगाडि बढ्दैन, पक्कै पनि हो, होइन। अब त्यसमा तपाईँको नराम्रो पाटो मात्रै पनि छैन नि त, राम्रो गरिरहेको पाटोहरू पनि छ नि त, होइन। इन्जिनियरहरूले कतिले आफ्नो एउटा एथिकल भ्याल्युज र आफ्नो प्रोफेसनल एथिक्समा बसेर काम गर्ने कुराहरू पनि होला, तर समाजमा अथवा हाम्रो मिडियामा यो कुराहरू चाहिँ आउँदैन, तर कुनै कुनै कन्टेक्स्ट चाहिँ आउन सक्छ। अब त्यसमा चाहिँ मैले अघि पनि भने नि, यो बहसलाई मा जाने हो भने चाहिँ अब धेरै कुराहरू बोल्नुपर्ने हुन्छ, धेरै कुराहरू गर्नु।
मैले यहाँलाई सजिलो बनाइदिन्छु।
हजुर
हामीले उत्पादन गरेको जनशक्ति नेपालमा यहीँको पाठ्यक्रम लोकसेवामा जागिर खाने अथवा यहाँका विभिन्न प्राइभेट सेक्टरमा जागिर खाने मात्र नभइकन अहिलेको समयमा संसारमा बिक्ने खालको छ भन्ने यहाँको कुरा हो।
हजुर, एक्ज्याक्ट नभइकन हो, एकदम त्यसमा दुई मतै छैन।
त्यो खालको जनशक्ति यहाँले उत्पादन गरिराखेका छौँ भनेर ढुक्क हुनुहुन्छ।
छ, यसमा म ढुक्क छु।
गुणस्तरीयता खस्किएको छैन।
गुणस्तरीयता खस्किया छैन। यो अब कसरी यो कुरा कसरी बाहिर आयो र यसलाई कसरी मिडियाबाजी गर्यो, यसलाई कसरी के गर्यो भन्ने पाटो आफ्नो ठाउँमा छ। मेरो 23 वर्षको अनुभवमा होइन, मैले पाठ्यक्रमलाई मैले धेरै गहिराइमा बुझेको छु र यो अन्तरालमा धेरै विद्यार्थीहरू ब्याचलर सकाएर होइन, मास्टर्स र पिएचडी गरेर र तपाईँको अमेरिका, अस्ट्रेलियामा, विभिन्न देशहरूमा इभन गभर्मेन्ट जब पनि गरिरहेको छ उनीहरू, र गुगल, फेसबुक जस्तो ठुल्ठुलो कम्पनीमा पनि उनीहरूले काम पाइरहेछ। त्यो कम्पनीहरूले भनेको तपाईँको कुन लेभलमा त्यहाँ कम्पिटिसन हुन्छ र कसले पाउँछ भन्ने कुरा त मैले औँलाइराख्नु पर्दैन होला सायद, होइन। र कति हाम्रो विद्यार्थीहरू, मैले पढाएको विद्यार्थीहरू चाहिँ अमेरिकाको रेपुटेड युनिभर्सिटीमा अहिले तपाईँको टिचिङ गरिरहेको छ, होइन। भनेपछि बेस त इन्जिनियरिङ हो नि त, बेस त ब्याचलर हो, होइन। ब्याचलर उसको स्ट्रङ भएन भने मास्टर्समा गएर एक ओभरनाइट मिराकल त हुँदैन। भनेपछि पहिला त बेस स्ट्रङ हुनु पऱ्यो नि, त्यो गर्ने काम त हामीले गरेका छौँ नि त। त्यसले गर्दाखेरि चाहिँ पाठ्यक्रममा मैले त्यहाँ कुनै पनि कमी म फिल गर्दिनँ। तर एउटा कुरामा म के जोड दिन्छु भने पाठ्यक्रम भन्ने चिज चाहिँ समयअनुसार चाहिँ टाइम टु टाइम त्यो अपडेट गर्नुको लागि चाहिँ हामीले 4 वर्ष 5 वर्ष कुर्नुपर्छ भन्ने छैन। त्यसलाई चाहिँ मार्केट कुन हिसाबले ड्रिभन भइरहेछ, अरू कन्ट्रीमा कसरी अगाडि बढिरहेछ, त्यो स्टडी गरेर यो सिलेबस चाहिँ हामीले एकदमै टाइम टु टाइम चाहिँ त्यसलाई अपडेट गर्नुपर्छ। खालि त्यो गऱ्यो भने चाहिँ सबै कुराहरू एड्रेस हुन्छ। र मैले एउटा अर्को कुरा के जोड दिएँ भने यो जुन 80मा एक वर्ष अगाडि यो इन्जिनियरिङको सिलेबस पुरै रिभाइज भयो, त्यसमा तपाईँको प्रोजेक्ट वर्कहरू पनि थपिया छ र इन्टर्नसिप पनि थपिया छ। त्यो भनेको हाम्रो पढ्दा पढ्दा पनि उसले कर्पोरेट कल्चर पनि फेस गर्छ, होइन। र पछि गएर इन्टर्नसिप पछि मैले करियर पाथ केमा बनाउने भन्ने कुरा पनि पढ्दै गर्दाखेरि उसले चाहिँ त्यो कुराको अनुभव गर्न पाउँछ। त्यो पनि आफैमा एउटा राम्रो रूपान्तरण हो जस्तो लाग्छ अहिलेको सिलेबसमा।
यो हामीले गुणस्तरीयताको कुरा गर्दाखेरि सिलेबस चेन्जको कुरा त यहाँले गरिहाल्नुभयो, अहिलेको समय सुहाउँदो छ भनेर पनि यहाँले दाबी गर्नुभयो, यहाँ नै बढी जानकार हुनुहुन्छ।
हजुर,
पछिल्लो समय इन्जिनियरिङ काउन्सिल पहिला चाहिँ जहाँबाट जसरी इन्जिनियरिङको सर्टिफिकेट ल्याए पनि काउन्सिलले लाइसेन्स दिन्थ्यो, ऊ पेसागत हिसाबले व्यावसायिक हिसाबले काम गर्न स्वतन्त्र हुन्थ्यो, बाँध्दैनथ्यो।
हुन्थ्यो। हजुर हजुर,
अहिले पछिल्लो समय तक इन्जिनियरिङ काउन्सिल छ, त्यहाँको परीक्षा दिनुपर्छ। यो विषयले पनि यो पेसालाई, इन्जिनियरिङ शिक्षालाई अझ व्यवस्थित बनाएको हो।
अझै व्यवस्थित र मर्यादित होइन, दुइटै भनौँ म। अहिले चाहिँ कस्तो छ भने काउन्सिलको परीक्षा नदिकन पहिला चाहिँ तपाईँको इन्जिनियरिङको ट्रान्सक्रिप्ट बुझायो अनि उसले काउन्सिलबाट सर्टिफिकेट पाउँछ, जुनसुकै जहाँसुकै, एउटा जहाँसुकै त नभनौँ, अब नेपाल बाहिर जहाँबाट पढेर आए पनि इक्विभ्यालेन्स त टियुलेबाट लिनै पर्छ। टियुको इक्विभ्यालेन्स हुने बित्तिकै काउन्सिलले चाहिँ सर्टिफिकेट दिने गरेको छ। अहिले विगत केही वर्षदेखि यो लाइसेन्स एक्जाम चाहिँ दिनुपर्छ। अब यसले चाहिँ पेसागत मर्यादालाई पनि यसले कायम गरेको छ, व्यवस्थित पनि गरेको छ। र इभन तपाईँको मास्टर्स गर्न जानको लागि पनि एनओसी त चाहियो, त्यो एनओसीको लागि पनि यो काउन्सिलको एक्जाम चाहिँ पास गर्नुपर्छ। यसले पक्कै पनि डेफिनेटली यो पेसागत हिसाबले चाहिँ र तपाईँको यो इन्जिनियरिङ जुन छ नि फर्टर्निटीमा चाहिँ यो नौलो आयामै हो। यसले चाहिँ यसलाई चाहिँ एकदमै मैले पोजिटिभली ल्याएको छु।
यसको इम्प्याक्ट पनि लङ रनमा राम्रै हुन्छ।
म्याम, मैले छोटो यो विषयमा आजको श्रृङ्खलामा अहिलेको समय विज्ञान प्रविधिको चरम अवस्थामा पुगेको भनेर पनि भनिन्छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिन्छ।
हजुर, एक्ज्याक्टली,
केही दिन अगाडि यहाँ नेपालमा काठमाडौँमै International Artificial Intelligence and Robotics Conference भनेर आयोजना गरियो।
आयोजना भयो।
नेपालमा त्यो खालको आयोजना पहिलो पटक पनि थियो। यहाँ आफै एउटा विज्ञको हिसाबले त्यो कार्यक्रममा सरिक हुनुभएको थियो, यहाँले आफ्नो धारणा समेत राख्नुभयो।
हजुर।
यो नेपालमा आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा पछिल्लो समय धेरै खालका कुराकानीहरू, टीका टिप्पणीहरू गरिन्छ। यो के हो? यसलाई कसरी संक्षिप्तमा यहाँले कसरी बुझाउनुहुन्छ? हाम्रो व्यावसायिक दैनिक जीवनमा यसको महत्त्व,
ओके, अब आर्टिफिसियल इन्टेलिजेन्स भनेपछि चाहिँ अब त्यो जुन हाम्रो यो ह्युमन इन्टेलिजेन्सलाई रेप्लिकेट गर्ने हो, यो म्यानमेडै हो होइन, मसिनको थ्रुबाट मेसिनलाई इनेबल गरेर ह्युमन इन्टेलिजेन्सलाई रेप्लिकेट गर्ने। जस्तै यसले अब गएर डिसिजन मेकिङ, प्रब्लम सल्भिङ, डिजाइनदेखि लिएर सबै कुराहरू अब एआईबाट पनि हुन्छ। यसको राम्रो, यसलाई सही ढङ्गले युज गर्यो भने यसले हाम्रो ह्युमन लाइफलाई इजी बनाउने हो र यसलाई चाहिँ मिसयुज गर्यो भने चाहिँ अब यो हाम्रो अस्तित्व कहाँ पुग्छ भन्ने पनि एउटा बिग क्वेसन, मानव अस्तित्व पुग्ने हो, त्यो कुरा पनि एउटा जल्दो बल्दो रूपमा चाहिँ आइरहेको छ।
मानव अस्तित्व नै सङ्कटमा पुग्ने भनेर भनिन्छ।
जस्तै तपाईँले भने नि हिजो र अस्ति थियो एआई कन्फरेन्स, म चाहिँ हिजो एउटा प्यानलिस्टको रूपमा पनि एजुकेसन सेक्टरलाई रिप्रेजेन्ट गरेर चाहिँ मैले त्यहाँ रिप्रेजेन्ट गरेर प्यानलमा म थिएँ। अब यसमा चाहिँ मैले पहिला एजुकेसनको पार्टमा मैले जोड्नु पर्दाखेरि चाहिँ अब जस्तै अहिले एआई भने हाम्रो जति पनि प्रोजेक्ट वर्कहरू गर्छौँ नि त्यसको रिपोर्ट बनाउनुपर्छ। अहिले यस्तो भइसक्यो कि हाम्रो क्रिएटिभिटी, जस्तै अब मैले एउटा सिभी बनाउनु पऱ्यो, च्याट जिपिटी, अब यहाँले पनि सुन्नुभएको होला, 2022मा आएको होइन, अहिले त यसले एकदमै एउटा एक डेभलप भइसक्यो होइन।
एडभान्स टेक्नोलोजीमा डेभलप भइराखेको छ।
अब मैले टक्क सिभी भनेर मेरो सर्टेन प्रोफाइल राखेपछि उसले एउटा राम्रो सिभी बनाइदिन्छ। त्यस्तै विद्यार्थीहरूले पनि अब प्रोजेक्ट वर्क गर्यो, मलाई यस्तो रिपोर्ट चाहियो भने उसले रिपोर्ट जेनेरेट गरिदिन्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ एउटा क्रिएटिभिटी चाहिँ हाम्रो यो जुन छ नि ह्युमन क्रिएटिभिटीलाई चाहिँ यसले बिस्तारै डिमिनिस गर्छ कि भन्ने पनि एउटा।
यो टेलिभिजनसँग जोडेर कुरा गर्दा टेलिभिजनमा समाचार पढ्ने जो समाचार वाचक वाचिका हुन्छन् नि, त्यो पनि एआईबाटै हुने अवस्था भइसक्यो,
हजुर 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 भइसक्यो। त्यो मात्रै होइन नि, अहिले त तपाईँ एडुकेसनमा होइन, अब तपाईँको भर्चुअल क्लासरुम, एआई फ्रेन्डली क्लासरुम्सहरू होइन, तपाईँको जब क्लासरुम पढाइसकेपछि इभ्यालुएसन सिस्टमदेखि लिएर होइन, अटोमेटिक ग्रेडिङको कुराहरूदेखि लिएर सबै अहिले एआईले गर्ने भइसक्यो। त्यस्तै हिसाबले हो भने त अबको 5-10 वर्षपछि त टिचरको पनि आवश्यकता नपर्ने अवस्था पनि आउन सक्छ। तैपनि एउटा म के टिप्पणी गर्न चाहन्छु भने एआईले भनेको इनोभेट गर्छ, इन्भेन्सन त गर्दैन। इन्भेन्सन भनेको हाम्रो ह्युमन माइन्डले नै गर्ने हो। एआई त आफैमा जन्मेको कुरा त होइन, मान्छेले जन्माएको हो नि त होइन। अब यसको चाहिँ एउटा के छ भने मैले अघि पनि भने यसलाई यो राम्रो हो, अब टेक्नोलोजी जति नयाँ आयो अब त्यसलाई त इम्ब्रेस गर्नै पर्छ। अब तपाईँलाई भन्नु पर्दाखेरि 1990sतिर चाहिँ 1990मा तपाईँको जति पनि इन्डस्ट्रीमा चाहिँ ह्युमनले काम गर्ने हो नि त, लेबरहरू जति पनि छ हामी होइन, मान्छेले काम गर्ने हो। र त्यसपछि बिस्तारै अटोमेसनको आयो नि त इन्डस्ट्रीमा, त्यसपछि मान्छेको रोजगारी कता पुग्छ भन्ने कुरा हामीलाई एउटा बिग क्वेसन थियो नि त त्यो बेला होइन। रोजगारी नै अब बिस्तारै यो अटोमेसनले रोजगारी खाइदियो कि भन्ने हो। अब अटोमेसनले एउटा राम्रो पक्ष के गर्यो भने बल्कमा प्रडक्सन भयो, हाम्रो मास प्रडक्सन भयो, तपाईँको चिप भयो, त्यो एउटा राम्रो पक्ष।
मास प्रोडक्सन।
र त्यसले नराम्रो पक्ष पनि छोडेको छ नि त मान्छेको एउटा।
तर हाम्रो जस्तो देशको लागि, कम विकसित देशको लागि एउटा समस्या पनि त बन्न सक्छ।
हजुर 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 हजुर
किन भन्दा हाम्रा देशका युवाहरू त रोजगार खोज्दै आजका दिनमा पनि विदेश जान बाध्य छन्।
हजुर हजुर।
यो प्रविधि, सूचना यो अगाडि जाँदै गर्दा, फड्को मार्दै गर्दा यो समस्या अझ विकराल बन्न पनि सक्छ।
अहिले तत्कालै मैले नेपालको कन्टेक्समा हेर्दाखेरि अब एआई भनेपछि अब सबै फिल्डमा त एप्लिकेबल नै छ, तर अहिले बढी IT फिल्डमा मैले हेर्दाखेरि अहिले ठ्याक्कै अहिले करेन्ट कन्टेक्स्ट चाहिँ हाम्रो देशमा चाहिँ एआईले अब सफ्टवेयर डेभलपरहरूदेखि लिएर अरू जति पनि यो IT कम्पनीमा रोजगारी लिएर मतलब काम गरेर बसिराख्नु भएको एक्सपर्ट्सहरू छ नि, अहिले ठ्याक्कै रिप्लेस गरिसकेको अवस्था चाहिँ छैन। तर if in case एआईले चाहिँ त्यो जब रिप्लेसमेन्ट गर्यो भने एआई फ्रेन्डली हामीले रूपान्तरण गर्नु पर्यो आफ्नो स्किल सेटलाई, होइन। अब मलाई पनि पहिला त्यो कन्फरेन्समा जान अगाडि एआईले त अब सबैको जबलाई चाहिँ डिस्प्लेस गरिदिन्छ जस्तो लागेको थियो, तर कन्फरेन्सबाट मैले पनि के एउटा सिकेँ भने जति डिस्प्लेस भयो नि त्यसको 1.5 टाइम्स चाहिँ जब क्रिएट पनि गर्छ भन्नुभयो कि। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले चाहिँ यसलाई यसको मैले अघि पनि भने यसको राम्रो पक्ष र यसलाई राम्रोसँग प्रपर वेबाट यसलाई युज गर्यो भने यसको फाइदा व्यापकै छ, होइन। अब यसलाई चाहिँ यसको मिसयुज गर्यो भने चाहिँ
नेपालका शैक्षिक संस्थाहरू एआई टेक्नोलोजीलाई अँगालेर अगाडि बढ्ने मामलामा तयार छन्, सक्षम पनि छन्।
त्यो हुनु पनि पर्छ, त्यो सक्षम पनि छ र भएन भने पनि अब हामीले त्यसलाई चाहिँ त्यो चेन्जलाई एडप्ट गर्नुपर्छ। हामीले आफ्नो जस्तै अब जति पनि अधिकांश टिचरहरू छ नि, जस्तै अब मै पनि भनौँ न, हामी त एआई फ्रेन्डली इन्भाइरोमेन्टमा पढेको होइन, होइन। अब अहिले एआई फ्रेन्डली इन्भाइरोमेन्टमा मैले पढाउनु पर्छ भने मैले पनि सिक्नु पऱ्यो, त्यो कुरालाई इम्ब्रेस गर्नु पऱ्यो, होइन। त्यसले अब प्रिसाइजमा अब यतिसम्म पनि हुन्छ भने अब तपाईँले भनौँ न मैले एउटा असाइनमेन्ट दिएँ, एआईले चेक गर्यो, होइन, त्यो विद्यार्थीको कहाँ कमजोरी छ, के छ, उसले आफ्नो स्तरलाई कसरी अब वृद्धि गर्नुपर्छदेखि लिएर सबै पोइन्ट आउट गरिदिन्छ कि। अब त्यो एउटा प्रिसाइज त्यस्तो ट्र्याकिङ गर्ने भनेको त राम्रो पनि हो, होइन। अब त्यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ अब एजुकेसनलाई पनि एआई एजुकेसन सेक्टरमा पनि एआई इन्टिग्रेसन हुनुपर्छ, होइन। त्यसले गर्दा अब मेरो काम चाहिँ यसले डिस्प्लेस गरिदिन्छ भन्ने सोचेर हुँदैन। अब त्यसको प्लेसमा अरू कुनै स्किल सेटमा सिक्नलाई चाहिँ म अब तयार हुनुपर्छ भन्ने कुरा चाहिँ म औँलाउन चाहन्छु।
म्याम, हामी यो श्रृङ्खलाको अन्तिममा छौँ।
ए हजुर हजुर हजुर
जानुभन्दा अगाडि यहाँलाई एउटा प्रश्न। हुन त नेपालमा विश्वविद्यालयले विभिन्न शैक्षिक संस्थाहरूलाई सम्बन्धन बाँड्यो, त्यहाँबाट आर्थिक लाभ लियो, चाहिने भन्दा बढी सिटहरू भए भन्ने एउटा खालको कुराकानी छ, चर्को टिप्पणी हुन्छ यसमा।
हजुर
अर्कातर्फ नेपालमै सञ्चालित विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त निजी शैक्षिक संस्थाहरू हजारौंको सङ्ख्यामा भर्ना लिने, विद्यार्थीहरू भर्ना गर्ने, पैसा पनि चर्को शुल्क लिने, त्यो त यहाँहरूलाई समेत आरोप छ, गुनासो छ। अझ विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूले अझ चर्को शुल्क लिने, ग्रेड पनि धेरै धेरै ल्याउने, विद्यार्थीलाई पढ्न पनि सजिलो, यहाँहरूकै अझ बढी गुनासो हुन्छ क्या, सरकारले छाडा छोड्यो भन्ने खालको कुराकानीहरू आउँछन्।
अब यसमा मैले के भन्न चाहन्छु भने पहिला आफ्नो हाम्रो यताको कन्टेक्स्टमा मैले कुरा गर्दाखेरि चाहिँ चाहिने भन्दा बढी टियुले सम्बन्धन एफिलिएसन दिएको कन्टेक्स्ट चाहिँ छैन। जस्तै इन्जिनियरिङको केसमा हामीले 14 वर्ष अगाडि हाम्रो कलेज र अर्को एउटा कलेजलाई सम्बन्धन दिएपछि इन्जिनियरिङमा त्यसपछि 14 वर्षदेखि अरू कुनै पनि कलेज नयाँ थपेको छैन।
टियुले दिएको छैन, अरू विश्वविद्यालयले दिइराखेको छ।
टियुले अरू विश्वविद्यालयले दिएको होला टियुको कन्टेक्समा, होइन। र अर्को कुरा चाहिँ कस्तो छ भने हाम्रो सिट सङ्ख्या पनि जस्तै अहिले हाम्रो 5वटा प्रोग्राम छ, computer engineering, electronics communication and information engineering, civil engineering, BCA र BSc CSIT। त्यो पाँचैवटा बिसिएमा 35, अरूमा 40 40 48 48 सिट क्यापासिटी हो। हामीले चाहेर पनि अब जस्तै अहिले तपाईँको सिएसआइटीमा एकदमै ओभरफ्लो भएको छ भर्नामा, होइन। त्यसमा मैले चाहेर पनि सिट सङ्ख्या थप्न चाहिँ पाउँदिनँ,
विद्यार्थी पढ्न पाए हुन्थ्यो भन्ने छ, तर सिट सङ्ख्या कम भएको कारणले गर्दाखेरि भर्ना पाइरहेको छैन।
हुन्थ्यो भने हुन्छ, किनभने कम भएकोले हामीले फर्काउनु पर्ने अवस्था आइरहेछ, होइन। अब त्यो कन्टेक्समा चाहिँ फिल हुन्छ, होइन। अब यो फरेन अफिलिएटेड जति पनि कलेजहरू छ, अब उहाँहरूको अब कन्टेक्समा चाहिँ तपाईँको सिट सङ्ख्या निर्धारण छैन, होइन। इन्टेक पनि हाम्रो जस्तै इयरली हुन्छ नि त, हाम्रो हरेक वर्ष हाम्रो इयरली इन्टेक हुन्छ भने उहाँहरूको इन्टेकको उस पनि वार्षिक छैन, होइन। अब 2-3 पटक पनि लिन पाउँछ र सिट सङ्ख्या पनि तपाईँको निर्धारण छैन।
वर्षमा 2-3 पटक लिने गर्ने सुनिन्छ।
अब त्यसमा पनि अब उहाँहरूले पनि कहीँबाट सम्बन्धन लिएर अथवा किन उहाँहरूलाई गभर्न गर्ने अथवा मोनिटरिङ गर्ने बडी पनि त होला, होइन। त्यहाँ अब त्यो कस्तो इकोसिस्टममा चलिरहेछ त्यो म त्यसमा चाहिँ धेरै पोइन्ट आउट गर्न चाहिनँ। तर यो सबैमा मेरो एउटा मात्रै के छ भने यसमा मैले हाइलाइट गर्नुपर्ने अथवा पोइन्ट आउट गर्नुपर्ने कुरा, जस्तै त्यहाँबाट उहाँहरूले पास आउट गर्ने जुन विद्यार्थीहरू छ नि, टियुले त इक्विभ्यालेन्स दिन्छ नि त, होइन।
टियुले इक्विभ्यालेन्स दिन्छ। जस्तै भनौँ न, यहाँ ब्याचलर सक्यो, फरेन अफिलिएटेड कलेजबाट एउटा क्लस्टर स्टुडेन्ट निक्ल्यो, टियुबाट एउटा क्लस्टर निक्ल्यो। आइटीको कन्टेक्समा इन्जिनियरिङको त काउन्सिलको परीक्षा नदिकन जान पाउँदैन। आइटीको कन्टेक्समा दुवै क्लस्टरिङबाट स्टुडेन्ट्सहरू जुन पास आउट भयो नि, पास आउट भइसकेपछि मास्टर्स गर्न जान्छ होइन, र त्यो अगाडि टियुको इक्विभ्यालेन्स लिन त पर्छ। अब उहाँहरूले इक्विभ्यालेन्स चाहिँ दिइरहेछ। इक्विभ्यालेन्स दिइसकेपछि मोनिटरिङ पनि हुनुपर्छ भन्ने कुरा के हामीलाई त मोनिटरिङ गर्ने दुईवटा बढी छ। जस्तै हाम्रो इन्जिनियरिङमा इन्स्टिट्युट अफ इन्जिनियरिङले पनि मोनिटर गरिरहेको हुन्छ, काउन्सिलले पनि गरिरहेको हुन्छ होइन।
इन्जिनियरिङ काउन्सिल
अब सिएसआइटी र बिसिएको कन्टेक्समा सेन्ट्रल डिपार्टमेन्टले पनि मोनिटरिङ गरे हुन्छ होइन। वार्षिक
के हामीलाई पनि त्यसरी मोनिटर गर्नु भएन दोहोरो निकायबाट?
एक्ज्याक्टली अब गर्नु पर्यो होइन।
के उनीहरूलाई पनि त्यो नियामक गर्नु पर्यो भन्ने यहाँहरूको कुरा हो।
हो, मलाई चाहिँ हामीलाई पनि गर्नु भएन भन्ने भन्दा पनि सबैलाई गर्नुपर्छ भन्नेमा मोनिटरिङ गर्नु आफैमा राम्रो हो नि त होइन। भनेपछि मोनिटरिङबाट मैले ममा अझै के कमी कमजोरी छ, विद्यार्थीको ओभरअल डेभलपमेन्टमा मैले के गर्नुपर्छ अझै भन्ने कुरा कसैले मोनिटर गरिदियो होइन, आफैमा इन्टिग्रिटी मेन्टेन गरेर गर्ने एउटा पक्ष छ। कुनै बेला त्यो गर्दा गर्दै पनि कुनै कमजोरी हुनसक्छ, त्यो बेला एउटा कुनै निकायले मोनिटरिङ गरिदिएको त त्यो राम्रो हो, त्यसले एउटा कन्टिन्युस डेभलपमेन्टलाई चाहिँ हेल्प गर्छ, त्यसमा मेरो गुनासो छैन। तर त्यस्तो मोनिटरिङ सबैमा हुनु पर्यो। आफू इक्विभ्यालेन्स दिइसकेपछि होइन त्यो मोनिटरिङ चाहिँ हुनु पर्यो। त्यो एउटा कन्टेक्स्ट चाहिँ मैले जोड्न चाहेँ
यो कार्यक्रम यहाँलाई हेर्ने दक्षिणा श्रेष्ठ, यहाँले जति कुराहरू आफ्नो अनुभवहरू सेयर गर्नुभयो, आम युवाहरूलाई अझ विशेष गरी इन्जिनियरिङ पढ्ने विद्यार्थी साथीहरूलाई के भन्नुहुन्छ?
यहाँ। हजुर, मैले त्यही भन्छु, इन्जिनियरिङ पढ्ने विद्यार्थी साथीहरू भाइ बहिनीहरू भनौँ होइन, भाइ बहिनीहरूलाई चाहिँ इन्जिनियरिङमा जुन हिसाबले एउटा अहिले नयाँ पुस्तामा इन्जिनियरिङ एकदमै गाह्रो विषय हो, यसमा आफ्नो डिपार्टमेन्टल भन्दा पनि नन डिपार्टमेन्टल सब्जेक्ट्सहरू धेरै पढ्नुपर्छ भन्ने हिसाबले जति पनि यो माइन्डसेट र सोच छ त्यसलाई चाहिँ हटाउनुहोस् भन्छु मैले। इन्जिनियर को डेफिनेसन आफैमा एकदमै भेग छ, एउटा एकदमै ठुलो दायित्व लिएको हुन्छ इन्जिनियरले। आफ्नो आफ्नो फिल्ड र आफ्नो डोमेनको मात्रै उसले नलेज राखेर चाहिँ मिल्दैन।
विकासको संवाहक
एक्ज्याक्टली, होराइजन अलिकति बिगर हुनैपर्छ, गर्नैपर्छ। त्यसको लागि धेरै विषयहरू उसले पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ इन्जिनियरिङ पढ्न आउने भाइ बहिनीहरूलाई चाहिँ त्यो कुरा बुझेर आउनुहोस् होइन। र अर्को कुरा भनेको चाहिँ पढ्न अगाडि +2 सकिसकेपछि चाहिँ म कुन फिल्ड मेरो लागि अप्रोप्रिएट हुन्छ, म केमा इन्ट्रेस्ट मेरो, मैले पढ्दाखेरि चाहिँ मैले राम्रो गर्न सक्छु भन्ने कुरा चाहिँ अलिकति त्यो पाठ्यक्रमलाई पनि अध्ययन गरेर बुझेर आउनुहोस् भन्न चाहन्छु। र अर्को कुरा जुन अघि तपाईँले पनि यो सन्दर्भ उठाउनु भयो नि, +2 लगतै जुन बाहिर जाने भन्ने कुरा हो, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँले फुल स्कलरसिप पाउनुहुन्छ भने त्यो त राम्रो कुरा हो होइन। कसैले फुल स्कलरसिप दिएर तपाईँलाई welcome गर्नुहुन्छ भने त्यो त राम्रो कुरा हो। तर म आफ्नो घरबाट आफ्नो खेत बारी बेचेर लोन गरेर म विदेश जान्छु भनेर सोच बनाउनु हुन्छ भने त्यसमा चाहिँ धेरै कुराहरू सोच्नुपर्छ होइन। बाहिर चाहिँ कस्तो हुन्छ भने एउटा तपाईँको यहाँ चाहिँ अब हाम्रो जति पनि ब्याचलरको विषयहरू छ नि, क्रेडिट फ्लेक्सिबिलिटी चाहिँ हुँदैन। तपाईँको यो सेमेस्टर 6वटा विषय पढ्नुपर्छ भनेपछि पढ्नै पर्यो होइन। र ठ्याक्कै निर्धारित टाइम हाम्रो 4 वर्ष हो, 4 वर्षभन्दा कममा म सकाउँछु भन्न पनि पाएन। कहिलेकाहीँ 4 वर्षभन्दा एडिसनल हुनसक्छ, त्यो चाहिँ के भने रेगुलर पास भएन, ब्याक लाग्यो भने चाहिँ थोरै त्यसले टाइम डिमान्ड चाहिँ गर्छ। तर बाहिर चाहिँ अहिले के हुन्छ भने लर्न गर्ने र अर्न गर्ने कन्सेप्ट जुन छ नि, त्यसको पोजिटिभ पार्ट मात्रै आइरहेछ कि नेगेटिभ पार्ट के छैन भने जुन उद्देश्य लिएर ऊ गएको हुन्छ नि विदेशमा, म पढ्छु भनेर गएको हो नि त, +2 पछि म कमाउँछु भनेर गएको त होइन। त्यो जुन +2 पछि म पढ्छु भन्ने जुन उद्देश्य छ नि, त्यो उद्देश्य नै बाहिर गएर हराएको, त्यो बिर्सेको, मान्छेले आफ्नो डेस्टिनेसनै बच्चाहरूले बिर्सेको कन्टेक्स्ट पनि छ। त्यो किनभने एउटा बाध्यात्मक परिस्थिति आउँछ कि बाहिर तपाईँले एक वर्षको पैसा जो गर्ला हाम्रो आम यो अभिभावकले, नेपालको तपाईँलाई फाइनेन्सियल ऊ त थाहै छ होइन।
प्यारेन्ट्सले
त्यहाँ गइसकेपछि त हामीले करोडौँ रुपियाँ खर्चेर त विद्यार्थीहरूले कोहीले सक्ला, तर अधिकांश अभिभावकले सक्दैन। त्यसपछि तपाईँको एक सेमेस्टर दुई सेमेस्टरपछि विद्यार्थीहरूले त्यहाँ आफ्नो पढाइभन्दा पनि म त्यहाँ कसरी सस्टेन हुने, म के खाने, कहाँ बस्ने, एक्ज्याक्टली उसलाई सस्टेन हुनको लागि चाहिँ उसको प्राथमिकता चाहिँ ठ्याक्कै चेन्ज हुन्छ कि प्रायोरिटी चेन्ज हुन्छ।
पढाइलाई प्राथमिकता दिन पाउँदैन,
त्यो गरिसकेपछि हेर्नुहोस्, 18 वर्षको बच्चा गएको छ, यहाँ एउटा चम्चा पनि पखालेको हुँदैन अधिकांशले, सबैको त मैले भने, त्यहाँ गएर खानु पर्यो, पढ्नु पर्यो, कमाउनु पर्यो, होइन?
त्यहाँ गएर कुकर मस्काउनु पर्छ।
कति त विद्यार्थी अनि विकेन्डमा चाहिँ अलिकति पे स्केल चाहिँ बढ्ने रहेछ, विकेन्डमा पनि काम गर्न जान्छ। शरीर कस्तो होला, बिरामी परेपछि कसले हेर्ला उसलाई,
पहिला देश त्यसपछि मात्रै विदेश।
विदेश। एक्ज्याक्टली त्यो मैले चाहिँ त्यो सबै अध्ययन गरेर चाहिँ एउटा डिसिजन लेभलमा पुग्नुहोस् भन्छु। र अर्को कुरा ठ्याक्कै मैले एउटा के कन्टेक्स्ट पनि जोड्छु भने खालि विदेशमा गएको कुराहरू मात्रै आइरहेछ कि, जस्तै यही कन्फरेन्समा पनि मैले कति यो प्यानलमा अरू साथीहरूलाई पनि मैले त्यहाँ चिनेर इन्टरेक्सन गर्ने मौका पाएँ। कति अमेरिकाबाट चाहिँ अब चाहिँ पुग्यो, देशमै केही गर्छु भनेर फर्किने समुदायहरू, फर्किने सङ्ख्याहरू पनि धेरै छ। र उहाँहरूको एउटा गुनासो चाहिँ के छ भने फर्क्यो यहाँ म कुनै अब, किनभने तपाईँ इन्जिनियरिङ पढ्छु र गर्छु भने खालि जागिर खानु होइन नि त, तपाईँको उद्यमशीलताको कुरा पनि छ नि त, होइन? इन्जिनियरहरूले त जागिर खाने होइन, जागिर दिने हो नि त त्यो प्राविधिक क्षेत्रमा गएपछि। भनेपछि यहाँ आएर नेपालमा के गर्छु, यहाँ रोजगारीको अवसर सिर्जना गर्छु भन्ने व्यक्तिहरूलाई पनि अलिकति हाम्रो सरकारको जुन पोलिसीहरू छ नि, त्यो पोलिसी चाहिँ धेरैको गुनासो के छ भने पोलिसीमा खालि के छ त, यो गरेन भने यो हुन्छ, पेनलाइज गर्ने कुराहरू बढी छ कि, त्यो पनि केही हदसम्म चाहिन्छ होला, रेगुलेट गर्नुपर्छ त्यो कुरालाई, होइन? अलिकति गभर्मेन्टको पोलिसी चाहिँ त्यति फ्रेन्डली छैन, होइन? अलिकति इन्करेजिङ छैन भन्ने पनि गुनासोहरू छ। गभर्मेन्टले त्यो पार्टलाई अलिकति फुकाइदिने हो भने चाहिँ फर्किने मास पनि धेरै छ। यो पाटो पनि हामीले केलाउनुपर्छ, यसलाई पनि विचार गर्नुपर्छ। खालि देशबाट गइरहेको मात्रै छैन, आइरहेको पनि छ। त्यो कुरा पनि मैले यहाँ जोड्न चाहेँ।
म्यामले असाध्यै महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, मैले पनि न्युज नेपाल टेलिभिजन र तपाईँ इन्टायर टिम र तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिएँ। आफ्नो केही विचारहरू पोख्न पाएँ, अवसर दिनुभयो, धेरै धन्यवाद दिन चाहेँ।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।